उड़ान में नहीं आ गए तो हमरन के निश्चय रहा शादी हो गया होत। अभी आए के बाद में अब कहा थे जितना दिन तोहरे चाहबो, मतलब जितना दिन पढ़ो उतना दिन हमरे शादी नहीं कर सकी था। अभी यह स्कूल से हम बहुत ज़्यादा प्रभावित हो गए। अब ऐसे बोल ली था पर अगर से नहीं खबर हम खड़ी नहीं हो पाते। आज तो ये देख के भैया हम डरात रहे।
बाबूजी से कहेली प्यारी बिटिया, छोटे उमरिया में न करा सदिया।
विश्वव्यापी रूपमा प्राथमिक तहको शिक्षा हासिल गराउन सहस्राब्दी विकास लक्ष्यले निर्देशित गरे बमोजिम नेपालका अति गरिब, सीमान्तकृत तथा सामाजिक रूपमा वञ्चितीकरणमा परेका परिवारलाई लक्षित गरी किशोरीहरूलाई शिक्षाको मूलधारमा ल्याउन उडान परियोजना सुरु गरिएको छ। सो परियोजना नेपालको कपिलवस्तु जिल्लाको छवटा गाविस सिंहखोर, सोमडी, धरमपनिया, बाँसखोर, हाथीहवा र हरिहरपुरलाई कार्यक्षेत्र छनौट गरी उडान केन्द्र सन् 2013 देखि परीक्षणको रूपमा 3 वर्षका लागि सञ्चालनमा ल्याइएको छ। केयर अस्ट्रिया, OFID र लुट्जा केजी रेड च्यारिटीको आर्थिक सहयोगमा केयर नेपालद्वारा सञ्चालनमा ल्याइएको परियोजनाको कार्यान्वयन स्थानीय गैर सरकारी संस्था सिद्धार्थ सामाजिक विकास केन्द्र कपिलवस्तुले गर्दै आएको छ।
सिद्धार्थ सामाजिक विकास केन्द्र मार्फत यसलाई खास गरी केन्द्रहरूमा पढाउने गरी दुईजना टिचरहरूको व्यवस्था गरिएको छ। ती भनेका स्थानीयहरू हुनुहुन्छ र उहाँहरूलाई विशेष खालको तालिम र विशेष खालको दक्षता विकासको लागि विभिन्न तालिमहरूको व्यवस्था गरिएको छ र यो छवटा केन्द्रमा 12 जना टिचर प्लस मोबिलाइजरहरू हुनुहुन्छ। त्यसमार्फत उहाँहरूले काम गरिरहनु भएको छ। टोटलमा 16 जना कर्मचारीहरूले यसलाई सघाइरहनु भएको छ।
उडान द्रुत सिकाइमा आधारित शैक्षिक अवधारणा हो। यो अवधारणा सघन प्राथमिक शिक्षा पाठ्यक्रममा आधारित रहेको हुँदा यसले समताको आधारमा विशेष गरेर शिक्षाको गुणस्तरलाई ध्यानमा राखी विशेष प्रशिक्षण विधि अपनाई एक वर्षमै प्राथमिक तहको शिक्षा प्राप्त गर्न विद्यालय जाँदै नगएका वा विभिन्न कारणवश विद्यालय छाडिसकेका 10 देखि 14 वर्षसम्मका किशोरीहरूलाई सघाउँछ। उडानको पाठ्यक्रम पूरा गरिसकेका बालिकाहरूलाई औपचारिक शिक्षाको मूलधारमा सामेल गराइन्छ।
17,000 बालबालिका स्कुलभन्दा बाहिर छन्। ती बालिकाहरूलाई कसरी मूल प्रवाहमा ल्याउने भन्ने सोचले एउटा उडान द्रुत गति सिकाइ एउटा शिक्षाको विधि एप्रोच हो, जुन एप्रोचबाट हामी एक वर्ष बालिकाहरूलाई पढाएर यहाँ ती बालिकाहरूलाई सरकारी स्कुलमा 5, 6, 7 सम्म हामी भर्ना गराउँछौँ।
परीक्षणको रूपमा सुरु गरिएको यस परियोजनाले विविध कारणबाट विद्यालयको पहुँचबाट टाढा रहेका किशोरीहरू पहिचान, समुदाय स्तरीय छलफल तथा बैठक, अभिमुखीकरण गोष्ठी, उडान पाठ्यक्रमको विकास, शिक्षक तालिम, शैक्षिक सामग्रीको विकास, उडान सिकाइ केन्द्रको स्थापना जस्ता क्रियाकलापहरू सञ्चालन गर्यो। सुरुका दिनमा अभिभावकहरूलाई शिक्षाको महत्त्व बुझाई उनीहरूका बालिकाहरूलाई उडान केन्द्रमा सहभागी गराउने कार्य सजिलो भने थिएन। तर परियोजनाको कार्यान्वयन रणनीति अनुसार कक्षा सञ्चालन, परिचालिकाको घरदैलो अभियान, अभिभावक गोष्ठी, अन्तर्क्रिया जस्ता क्रियाकलापहरूले उडान केन्द्रमा किशोरीहरू सहभागी गराउन उत्प्रेरणा जगायो।
ड्रप आउट भएका छोरीहरूको लागि चाहिँ हामी शिक्षा दिन्छौँ, उनीहरूको चाहिँ जीवन सपार्छौँ भन्ने जनचेतना यहाँ आइसकेपछि हाम्रो चाहिँ अब शङ्का नै थियो पहिला कि उडानले त्यस्तो गर्छ गर्दैन भनेर, त्यो त शङ्कै थियो। र त्यहाँ पुगिसकेपछि अब केही दिन त्यहाँ अध्ययन गरिसकेपछि हामी त्यहाँ जाँदा त्यहाँको त्यो बच्चाहरूको त्यो आचार विचार अनि संस्कार हेर्दा उडानले केही गर्छ भन्ने विश्वास जाग्यो।
अभिभावकहरू शिक्षाप्रति एक्कासी आकर्षित भए तापनि परम्परागत रूपमा चल्दै आएको रीतिरिवाज, गरिबी, घरायसी कामधन्दा जस्ता कारण विद्यालय छाडेका किशोरीहरूलाई पुनः शिक्षा हासिल गर्न सकिएला भन्ने आँट झिनो थियो। तर परियोजनाले सामाजिक वञ्चितीमा परेका किशोरीहरूलाई लक्षित गरी सञ्चालनमा ल्याएको निशुल्क शिक्षा प्रणाली, आकर्षक विद्यालय पोसाक, पर्याप्त शैक्षिक सामग्री, साथै तालिम प्राप्त शिक्षकहरूद्वारा अध्यापन गराइने व्यावहारिक शिक्षा विधिले समाज तथा किशोरीहरूको मन जित्न सफल भयो।
हमरन के ई उड़ान ज़्यादा परवरिश करिस कि हमरन के जिए के राह सिखा दिस कि हमरे ऐसे आगे बहुत गहरा कुलो में गिरी रहेन कि ऐसे ई उडान हमरन के निकाल के एक ठो अच्छा जिंदगी में परवरिश करे है। हमन के ई खुशी लागत है कि उडान का हमरन के भविष्य बन के आया है।
दीदी, हम पढ़े के सीखे हन, अपन घर का सर सफाई करे के सीखे हन, खेल खेल के साथ साथ पढ़ाई वढ़ाई होत है नाते।
उडान केन्द्रमा सरहरू म्याडमहरू धेरै माया गर्छन्।
बिहान सबेरै उठ्ने, व्यक्तिगत सरसफाई गर्ने, घरमा परिवारलाई सघाई 9 बजे उडान कक्षामा पुग्नु किशोरीहरूको दैनिकी भयो। हप्तामा 6 दिनसम्म लगातार पढाइ हुने उडान केन्द्रमा बिहानी सभा 9:30 बजेदेखि सुरु हुन्छ। राष्ट्रिय गानबाट सुरुवात हुने बिहानी सभामा किशोरी सशक्तिकरणका चेतनामूलक रमाइला गीतहरू, इच्छाअनुसार नाचगान, कथा तथा कविता वाचन र शारीरिक व्यायाम जस्ता बिहानी क्रियाकलापहरूले उनीहरूको अध्यापन क्षमता बढाउन सहयोग पुगेको छ।
उड़ान में तो नहीं, उड़ान में पढ़े वाली एक बरस पढ़ी सी हमार उर्मिला, लेकिन सब हम देखे थे 4, 5 से 6 तक का जवाब वो देती।
जुन कुरा हामी छोराछोरीलाई घरमा सिकायो, त्योभन्दा चाहिँ 10 गुणा 20 गुणा त्यहाँ उनीहरू चाहिँ शिक्षा पाए। उल्टै तिनीहरूले हामीलाई चाहिँ बुझाउन थाले।
अनौपचारिक शिक्षा केन्द्र, पाठ्यक्रम विकास केन्द्र र जिल्ला शिक्षा कार्यालय कपिलवस्तुको समन्वयमा विकास गरिएको पाठ्यक्रम विशेषतः सरकारी विद्यालयको प्राथमिक तहमा पढाइ हुने मुख्य विषयहरू नेपाली, गणित, विज्ञान, अंग्रेजी, सामाजिक शिक्षा अध्यापन हुन्छ। किशोरीहरूको लगातार एक वर्षको अध्यापनपछि शिक्षाको मूलधारमा समायोजन हुन उनीहरू 5 कक्षाको परीक्षामा सहभागी हुन्छन्।
एउटा क लेख्न नजानेको बालिकाले मजाले खरखर किताब पढेर 5 कक्षाको इक्जाम दिएर पनि धेरै बालिकाहरू फर्स्ट डिभिजनमा पास भएका छन्। एकदम खुसी लाग्छ।
परियोजनाले स्थानीय आवश्यकतालाई ध्यानमा राखी उडान केन्द्रलाई दिगो रूपमा सञ्चालन गर्न सकिने आधारहरू तयार गर्दै आएको छ। सरोकारवाला निकाय र स्थानीय समुदायको सक्रियतामा आर्थिक कमजोरीकै कारण छात्राहरू विद्यालय जानबाट वञ्चित नहुन् भन्ने उद्देश्यले अभिभावकलाई सहकारीमा आबद्ध गराइएको छ। सहकारीको कोषमा परियोजनाका तर्फबाट रकम समेत प्रदान गरिएको छ।
अभिभावकहरू चाहिँ त्यसमा सदस्य हुने, बचत गर्ने, त्यस बचतबाट चाहिँ उहाँहरूले आफूले चाहेको कामहरू गर्नको लागि, खास गरी आयमूलक काम गर्नको लागि चाहिँ उहाँहरूले ऋणहरू लिने, आयमूलक काम गर्ने, त्यसबाट प्राप्त भएको प्रतिफलबाट आफ्नो बालबालिकाहरूलाई चाहिँ विद्यालय पढाउन चाहिँ सहयोग हुन्छ। त्यो भएको नाताले हामीले सहकारीसँग काम गर्दैछौँ। सहकारीले अभिभावकहरूको जीविकोपार्जन सुधारमा सहयोग गर्छ र त्यसरी सुधार भएको जीविकोपार्जनले बालबालिकाहरूको पढाइमा चाहिँ योगदान पुग्छ। अहिले चाहिँ छवटा सहकारीसँग हामीले काम गर्दैछौँ र सुरुवातहरू राम्रो देखिएको छ।
कार्यक्रमले शिक्षा क्षेत्रको समग्र विकासका लागि विद्यालय भवन, शौचालय निर्माण गर्नुका साथै स्थानीय सरोकारवालाहरूको सहयोगमा उडान केन्द्रको स्थापना गर्न सहयोग गरेको छ।
र।
यसको व्यवस्थापनमा हामीले अब बिस्तारै बिस्तारै अभिभावकहरूको, अरू स्थानीय सङ्घ संस्थाहरूको सहयोगहरू लिने चाहिँ सुरुवात गरिसकेका छौँ। जस्तो केयरले गर्ने सपोर्ट चाहिँ बिस्तारै घटाउँदै जाने, अन्य संस्थाहरूले गरेको सपोर्ट चाहिँ बिस्तारै बढाउँदै गएर एउटा यस्तो पोइन्ट आउँछ, यस्तो एउटा बिन्दु आउँछ जहाँनिर केयरको सपोर्ट चाहिँ जिरो हुन्छ र स्थानीय समुदायले, स्थानीय निकायहरूले चाहिँ उडानलाई चाहिँ यो मेरो हो भने अपनत्व लिनुहुन्छ।
उडान कार्यक्रमको उद्देश्य किशोरीहरूले उच्च शिक्षा हासिल गरून् भन्ने रहे तापनि केही किशोरीहरू व्यावहारिक कारणले विद्यालयमा अध्ययन गर्न नसक्ने देखिएकोले उनीहरूको समस्यालाई ध्यानमा राखी परियोजनाले व्यवसायमूलक तालिम मार्फत दैनिक आय आर्जनका गतिविधिहरू सञ्चालन गराउने योजना अगाडि सारेको छ। परियोजना अवधिमा प्राप्त भएका उपलब्धि, अनुभव तथा सिकाइ अनुसार उडान केन्द्रमा एकै वर्षमा अध्यापन सम्पन्न गराइने पाठ्यक्रममा विभिन्न उमेर समूह र अध्यापन क्षमता भएका किशोरीहरू सहभागी हुने हुँदा पाठ्यक्रम तथा कक्षा सञ्चालन अवधिको सवालमा नीतिगत तहमा छलफल गरी अझ व्यावहारिक बनाई अन्य क्षेत्रमा विस्तार गर्न सकिने सम्बन्धित क्षेत्रका प्राविधिकहरू बताउनुहुन्छ।
केही क्षेत्रमा मात्रै रहिरहेको हुनाले यसले धेरै अब वाइड रूपमा चाहिँ काम गरिसकेको छैन, तर जो काम गरेको छ मलाई अलि सन्तोष लागेको छ। किनभने अब मधेसी एरियामा किशोरी छोरीहरूलाई नपढाउने प्रवृत्ति छ र ती नपढ्ने पनि कस्ता छन् भने मार्जिनलाइज्ड फ्यामिलीका छन्, गरिबका छन्, दलितका छन्, मुस्लिमका छन् र जो चेतनाको कमी छ ती वर्गका बाल बालिकाहरूलाई ल्याएर एउटा इन्टेन्सिभ रूपले कक्षा सञ्चालन गरेको छ। र आगामी दिनमा यसबाट जुन तिनले लिएको जुन लर्निङ हो त्यसलाई दुईटा कुराहरू हामीले गर्नुपर्छ। एउटा कुरा तिनलाई अब उनको इच्छा अनुसारका माथिल्लो कक्षामा निरन्तरता कसरी राखिरहने, तिनलाई शैक्षिक सामग्री कसरी दिइरहने, तिनको फलोअप कसरी गरिरहने र तिनले माथिल्लो शिक्षासम्म पहुँच कसरी निरन्तर गर्छन् भन्ने कुरा एउटा रहेको छ भने अर्को कुरा यसबाट सिकेर ती अन्य क्षेत्रमा पनि कसरी लैजाने र पोलिसीमा कसरी सुधार गरेर अनौपचारिक मोडबाट उडान कार्यक्रमलाई अघि लैजाने, यस कुरामा त नेसनल पोलिसी जिल्लाको रूपमा अझै छलफल गरेर अगाडि पनि लैजाउँला। जो अहिले भइरहेको छ मलाई के अर्थमा सन्तोष लागेको छ र खुसी लागेको छ भने एउटा गरिबका बाल बच्चाहरू, विद्यालय छोडेका बच्चाहरूले पढ्ने मौका पाएका छन्, तिनले कापी पाएका छन्, खान पाएका छन् र दिउँसो आवासीय रूपमा बस्न पाएका छन्। यही नै राम्रो कुरो छ।
परियोजनाको छोटो अवधिमा उडान अवधारणाले अँगालेको सामाजिक सिप विकासको पक्षले किशोरीहरूमा जीवन उपयोगी सिप, आत्मविश्वास एवं आत्मसम्मान विकासमा अहम भूमिका निर्वाह गर्दै आएको छ। उडान केन्द्र मार्फत समाजमा छोरी पढाउनु पर्छ भन्ने भावनाको विकास गराउनु, छात्राहरूको शैक्षिक स्तर वृद्धि गराई शिक्षाको मूलधारमा समायोजन गराउनु, किशोरीहरूबाट निरक्षर आमाहरू साक्षर बन्ने मौका पाउनु परियोजनाका मुख्य उपलब्धिहरू मान्न सकिन्छ।
किशोरी बालिकाहरू 10 वर्षदेखि 14 वर्षका बालिकाहरूलाई यो पुलबाट हामी फेरि शिक्षाको मूल प्रवाहमा ल्याउने प्रयास गरेका छौँ। यहाँलाई हामी दुई ब्याच, दुई सत्र सञ्चालन गरिसक्यौँ। दुई सत्रमा 400 भन्दा बढी 413 बालिकालाई हामी यसमा उडान मार्फत स्कुलमा इनरोलमेन्ट गराइसक्यौँ। ती बालिकाहरू स्कुलमा अहिले पढ्दैछन्। उनीहरूको जुन पढाइप्रति अहिले जुन एउटा सोचाइमा परिवर्तन जुन आएछ, उडान भनेको त्यही हो। उसको शिक्षाप्रतिको जुन लगाव छ, जुन भित्र लुकेको कुरा छ, त्यो कुरालाई निकालेर हामी शिक्षामा उनीहरूलाई ल्याउने, उनीहरूको जीवनस्तर सुधार्ने छ।
केयर नेपालले विशेष गरेर ब्रोड रूपमा शिक्षा विभागसँग एमओयु गरेको छ र पाठ्यक्रम विकास केन्द्र र सानो ठिमीको अनौपचारिक शिक्षा केन्द्र र सँग पनि उसले कोअर्डिनेसन गरेको छ र शिक्षा कार्यालय पनि कोअर्डिनेसन गरेको छ। कार्यक्रम राम्रो छ। यसलाई अलि गभर्मेन्टसित अलिकति नजिकबाट यसलाई काम गर्नु पर्यो र पोलिसी रूपबाट नीतिगत रूपमा क्लियरेन्स लिएर अलिकति डकुमेन्ट चाहिँ अलिकति क्लियर गरेर काम गर्नुपर्छ।
10 वर्षदेखि 14 वर्षसम्मका किशोरीहरूलाई ल्याएका छौँ। कसैले 3 कक्षा छोडेका हुन्छन्, कसैले 5 कक्षा छोडेका हुन्छन्, कसैले 1 कक्षा छोडेका हुन्छन्। सबैलाई एकै ठाउँ ल्याएर एक वर्षमा हामी एकैचोटि माथिल्लो कक्षामा पढाउँदा, एउटै कोर्स पढाउँदा त्यो हुँदैन। उहाँहरूले एकै वर्षमा मात्र माथिल्लो कक्षा नगरेर कहिले 2 लेयर 2 वर्षको पनि गराउन सकिन्छ कि यसलाई।
नेपाल सरकारको वार्षिक शैक्षिक सत्रलाई आधार मानी तयार गरिएको पाठ्यक्रमलाई समायोजन गरी प्रभावकारी शिक्षण विधिबाट अध्यापन तथा छात्रा मैत्री कक्षा सञ्चालन गर्ने हो भने आर्थिक रूपले कमजोर र सामाजिक वञ्चितीकरणमा परेका बालिकाहरूलाई प्राथमिक तहको शिक्षा हासिल गराउन र उनीहरूलाई शिक्षाको मूलधारमा समायोजन गर्न सकिने उदाहरण कपिलवस्तुमा सञ्चालित उडान परियोजनाले प्रमाणित गरेको छ।
बेटी हूँ मैं बेटी, मैं तारा बनूंगी, तारा बनूंगी, मैं सहारा बनूंगी। गगन पर चमके चंदा, मैं धरती पर चमकूंगी, धरती पर चमकूंगी, मैं उजियारा करूंगी। बेटी हूँ मैं बेटी, मैं तारा बनूंगी, तारा बनूंगी, मैं सहारा बनूंगी। अपने पाँव चल कर दुनिया को देखूंगी, दुनिया को देखूंगी, मैं दुनिया को समझूंगी।